नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम सचेतनामा। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले सेयर मार्केटसँग सरोकारित रहेर चाहिँ कुराकानीहरू गर्न गइरहेका छौँ र सोका लागि आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ सेयर बजार विश्लेषक प्रजेश सागरज्यू। उहाँ चाहिँ विगत एक दशकदेखि चाहिँ सेयर बजारको विश्लेषण कार्यमा चाहिँ सक्रिय रहँदै आउनु भएको छ। विशेष गरी अहिलेको चाहिँ सेयर बजारको अवस्था के कस्तो रहेको छ र भावी दिनमा चाहिँ नि यो सेयर बजारलाई चाहिँ अझ व्यवस्थित गराउनको लागि के गर्नु पर्ला भन्ने लगायतका विविध सवाल उप केन्द्रित रहेर चाहिँ उहाँसँग हामीले कुराकानी गर्न गइरहेका छौँ र सो पूर्व यहाँहरूमा राख्न चाहन्छौँ उहाँको विषयमा तयार पारिएको एउटा छोटो भिडियो प्रोफाइल।
प्रजेश सागर नेपालको सेयर बजार क्षेत्रका एक कुशल विश्लेषक हुनुहुन्छ। बाल्यकालदेखि नै लगनशील र परिश्रमी स्वभावका प्रजेश सागरले 16 वर्षको कलिलो उमेरमै व्यावसायिक गतिविधिमा संलग्न भई आफ्नो करियरको यात्रा प्रारम्भ गर्नुभएको थियो। उहाँले ब्याङ्किङ तथा इन्सुरेन्स विषयमा स्नातक गर्नुका साथै अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट नियमित रूपमा सेयर बजार तथा वित्त व्यवस्थापन सम्बन्धी तालिम लिँदै आउनुभएको छ। केही वर्ष अघिदेखि प्रजेश सागर सिटिजन्स क्यापिटल लिमिटेडमा मार्केट एनालिस्ट अर्थात् बजार विश्लेषकका रूपमा कार्यरत हुनुहुन्छ। यसका अलावा उहाँले सेयर बजार तथा वित्तीय व्यवस्थापन सम्बन्धी विभिन्न प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएको छ। रोट्र्याक्ट क्लब अफ त्रिपुरेश्वरका भाइस प्रेसिडेन्ट समेत रहनुभएका प्रजेश सागर सामाजिक कार्य तथा उद्यमशीलता विकासमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। त्यसो त उहाँले लगानी प्रवर्धन र वित्तीय सचेतनाका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएको समेत छ। नेपालमा पछिल्लो समय सेयर बजारमा लगानी गर्ने प्रवृत्ति बढ्दै गएको र यस क्षेत्रको क्रमिक विकास समेत भइरहेको उहाँको ठम्याइ छ। वित्तीय साक्षरता अभिवृद्धि गर्दै सेयर बजारलाई व्यवस्थित बनाउन आफू निरन्तर क्रियाशील रहिरहने उहाँ बताउनुहुन्छ।
स्वागत छ यहाँलाई कार्यक्रम सचेतनामा।
धेरै धेरै धन्यवाद।
हाल केमा व्यस्त हुनुहुन्छ त?
अहिले चाहिँ हजुरको ग्लोबल मनी विक चलिरहेको भएर हामी चाहिँ सेयर अवेरनेस, सेयर रिलेटेड र सेयर बजारमै मान्छेहरूलाई कसरी लगानी गर्ने, कसरी सचेतना दिने, त्यसमै हामी व्यस्त छौँ।
नेपालको यो सेयर बजारको हालको अवस्था चाहिँ के कस्तो रहेको छ भन्ने सन्दर्भमा संक्षेपमा चाहिँ केही प्रकाश पारिदिनुहोस् न।
जब कोभिड भयो त्यति बेला पछि चाहिँ हजुरको मान्छेहरू चाहिँ ए होइन, हाम्रो देशमा नि सेयर बजारबाट गर्न सकिन्छ, सेयर बजारमा लगानी गरेर एक्टिभ भएर यसमा पैसा कमाउन सकिन्छ, यसमा अब सेभिङ्स मात्रै गरेर भएन, इन्भेस्टमेन्टतिर पनि लाग्नुपर्छ भनेर धेरै मान्छेहरू चाहिँ अनलाइनको कारण चाहिँ धेरै पुस भएको छ। र हामी एक्टिभली नै धेरै अब डेली बेसिसमा online broker account, TMS account, demat अकाउन्टहरू खुल्दै गइरहेछ हजुरको। सबैले अब बच्चा भर्खरै एक महिनाको बच्चा भएको हुँदैन मान्छेहरूको डिम्याट अकाउन्ट खोलिसक्नुहुन्छ उहाँहरूले, किनकि आइपिओ पर्छ कि भनेर। किनकि अहिले आइपिओ पर्दाखेरि तपाईँको हजारकै आइपिओ पऱ्यो भने 5,000 6,000, एफपिओहरू पर्दाखेरि 20,000सम्म पुग्ने गरेको छ। टोटल डिम्याट अकाउन्ट मात्रै 50 लाख नाघिसक्यो हाम्रो देशभरिमा। तर त्यो 50 लाखमा एक्टिभ युजर त्यसको आधी पनि छैन। अहिले टोटल दिनको ट्रेडिङ हुने कम्पनी भनेको 140 चान्स हुन्छन्, डिबेन्चरहरू सबै इन्क्लुड गरेर। हजुरको विदेशतिर हेऱ्यो भने 4-4 हजार 5-5 हजारवटा कम्पनीज हुन्छ। नेप्सेमा जति हजुरको इन्डस्ट्रीहरू लिस्ट हुँदै गयो, हजुरको अब इन्डस्ट्रीलाई पनि सेक्टर वाइजलाई पनि हजुरको लाइसेन्स दिने भनेको त हजुरको निगरानी राखेर ऊ त्यसको इलिजिबल छ कि छैन भनेर दिने हो। त्यो जति इन्डस्ट्रिजहरू आउँदै जान्छ हाम्रो नेप्सेको त्यति डेभलपमेन्ट हुँदै जाने हो, हाम्रो अर्थतन्त्रको त्यति डेभलपमेन्ट हुँदै जाने हो। मान्छेहरूले त्यति नै धेरै लगानी गर्न, हजुरको डाइभर्सिफाई गरेर लगानी गर्न, आफ्नो सेलेक्टिभ इच्छाले लगानी गर्न मौका पाउनु पर्ने हजुरको सेक्टर वाइज डिफ्रेन्सिएसन हुने हो। अब कम्पनीजहरू नयाँ आउँदै गर्छन्, थपिँदै गर्छन्, सेक्टर वाइज थपिँदै गर्छन् भनेको त त्यो त देशकै लागि राम्रो हो। किनकि कति कुराहरू त हाम्रो देशमा त बल्ल त अब मिडियाहरूको हजुरको आइपिओ बल्ल आयो, हेलिकप्टरहरूको आउन बाँकी छ, त्यस्तै अरू प्रोजेक्टहरू होला, केबल कारहरूको बल्ल आयो, अझै केबल कारहरू थपिँदै जाला। हजुरको ओभरअल बजार हेर्ने हो भने अब पाइपलाइनमा यही वर्ष लगभग 70-80 भन्दा बेसी नयाँ कम्पनीहरू आइपिओमा लिस्ट हुँदै जाँदैछन्। त्यो भनेको बजारमै तपाईँको पुँजी आउने हो, देशकै डेभलपमेन्ट हो, देशमा नयाँ कम्पनीजहरू लिस्ट हुँदै जाने हो, मान्छेहरूलाई लगानी गर्ने नयाँ नयाँ अवसर पाउनु हो। हजुरको आइपिओ मात्रै हालेर पहिलेदेखि धेरै मान्छेहरूले एउटा सिग्निफिकेन्ट अमाउन्ट अफ मनी बनाएको छन् सेयर बजारबाट। यति नयाँ कम्पनीजहरू आइरहेछ, हजुरको डिफ्रेन्ट सेक्टर्सहरू आइरहेछ, लिस्टिङ भइरहेछ, त्यो भनेर हजुरको बजारको डेभलपमेन्ट हो, एडभान्समेन्ट भइरहेछ हाम्रो बजार चाहिँ ओभरअलमा चाहिँ।
विदेश बसेर पनि लगानी गर्न सक्ने वातावरण कतिको छ?
अब फरेन इम्प्लोइमेन्टको लागि गएको व्यक्तिहरूलाई त हाम्रो देशले सेयर बजारमा लगानी गर्न अलरेडी एउटा बाटो बनाइदिनु भएको छ। जहिले पनि आइपिओ नर्मल पिपलहरूलाई, अर्डिनरीहरूलाई खोल्नुभन्दा अगाडि फरेन इम्प्लोइमेन्ट रिजर्भ भनेर छुट्टै हुन्छ। त्यसमा उहाँहरूले न्यूनतम हामी अब 10 किता पाउँछौँ भने उहाँहरूले 50 किता 20 किता न्यूनतम पाउने एउटा सेयर बजारमा अवसर छ अहिले चाहिँ, जो फरेन इम्प्लोइमेन्टको लागि जानुभएको छ। त्यसै गरी म त बेस्ट भन्छु कि उहाँहरूले त जुन फरेन करेन्सीमा कमाउनुहुन्छ त्यसको त लिमिटेड पार्ट मात्रै रेगुलर बेसिसमा यहाँ इन्भेस्ट गर्नुभयो भने अहिले त अनलाइन ब्रोकर अकाउन्टहरू पनि खुल्छ, अनि नत्र होइन यहाँ कोही आफ्नो फ्यामिली मेम्बर होइसिन्छ उहाँकै नाममा हजुरको रेमिटेन्स पठाउँदा सर्टेन पर्सेन्टेज त्यसको सेयर बजारमा रेगुलर इन्भेस्ट गर्न थालिदिनु भयो भने त उहाँहरू यता देश फर्किँदाखेरि त उहाँहरूसँग एउटा ठुलो पुँजी हुन्छ। त्यो आइदर बिजनेस गर्ने कि अरू केही इन्भेस्ट गर्ने कि रियल इस्टेटमा लाउने कि केही गर्न। सो हाम्रो फरेनमा विदेशमा जानुभएको व्यक्तिहरूले, युवाहरूले जो जो अब जानुभएको छ उहाँहरूले चाहिँ सेयर बजारको बारेमा चाहिँ बुझ्नु एकदम जरुरी छ। किनकि अब जुन हिसाबमा रेमिटेन्स आउँछ त्यो हिसाबले देशमा सेयर बजारमा लगानी हुन थाल्यो भने त सेयर बजार पनि कति बढ्छ, त्यसले त धेरै सिग्निफिकेन्ट अमाउन्ट अफ मनी ल्याउने भयो, त्यसले त्यही अनुसार डाइभर्सिफिकेसन ल्याउनु भयो, अनि त्यो अनुसार हजुरको सेक्टरलाई बलियो बनाउने भयो। अब त्यसको लागि उहाँहरूलाई धेरै ठुलो पैसा पनि चाहिने होइन, उहाँहरूले आफ्नो देशकोमा सेयर बजारमा लगानी गर्नुभयो भने उहाँले आफ्नो देशको अर्थतन्त्रलाई पनि बिर्सिनुहुन्न, आफ्नो देशको सेक्टरहरूलाई पनि बिर्सिनुहुन्न। मेरो देशमा के के सेक्टर छ त, ए मेरो देशमा यो होटल सेक्टर रहेछ, मेरो देशमा यो हाइड्रो पावर सेक्टर रहेछ, मैले त्यसमा लगानी गरिरहेको छु भनेर हजुरको अझै देश फर्किने र देशमा लगानी गर्ने एउटा बाटो खुल्छ।
मूल्य निर्धारण गर्ने सवाल छ, यसमा के के फ्याक्टरहरूले चाहिँ नि मुख्य भूमिका खेलेका हुन्छन् अथवा भनौँ के के विषयहरूलाई चाहिँ नि मूल्याङ्कन गरेर चाहिँ नि यो जुन सेयर बजार छ यसको मूल्य चाहिँ निर्धारण हुने गर्छ त?
मेन त कम्पनीको सेयरले कति कमाएर रिटर्न दिइरहेछ, सेयरको भाउ तोक्ने भनेको एक्चुअल हजुरको धेरै कुरा, नट कम्पनीको गुडविल, कम्पनी गुडविल मात्र राम्रो भएर भएन, सेयरमा लगानी गर्ने भने मान्छेले एउटा रिटर्न कमाउनु हो। एनुअल डिभिडेन्डहरू कस्तो, वार्षिक डिभिडेन्डहरू कस्तो दिइरहेछ त, त्यो कम्पनीको म्यानेजमेन्ट टिममा कस्तो मान्छे छन्, त्यो कम्पनी कतिको पोलिटिकली पिसफुल छ, त्यसको भित्र कर्पोरेट म्यानेजमेन्ट कुन लेभलको तपाईँको भनौँ न राम्रो वेमा चलिरहेछ, त्यसमा बोर्डमा को को होइसिन्छ, त्यो कम्पनीको इन्भेस्टमेन्ट कसरी सेफ साइडमा छ होइन। तपाईँको अब एउटै कम्पनीले अरू डिफ्रेन्ट डाइभर्सिफिकेसन गरेर लगानी गरे हुन्छन्, अरू कम्पनीजहरूमा लगानी गरे हुन्छन्, त्यसपछि त्यसको अर्निङ कस्तो छ त, उसले कति कमाइरहेछ, कति कमाएर दिइरहेछ आफ्नो लगानीकर्ताहरूलाई, उसको एउटा सेयर किने बापत त्यो एउटा सेयरले कति कमाइ गरिरहेछ, अर्निङ कति गरिरहेछ, त्यो सबै कुराहरूले चाहिँ त्यसको हजुरको भ्याल्यु हेर्ने हो। त्यसपछि हाम्रो बजारको अर्को नेप्सेको कन्टेक्स्टमा हेर्ने हो भने त अहिले धेरै जस्तो लो क्याप कम्पनीहरू चलिरहेछन्। लो क्याप कम्पनी फन्डामेन्टली त्यस्तो राम्रो नहुँदा पनि चलिरहेछ, तर किन चलिरहेछ भन्दाखेरि तपाईँको तिनीहरूको क्यापिटलाइजेसन कम छ, सानो सानो छ कम्पनीजहरू, कसैको 15 लाख किता छ, 20 लाख किता सेयर छ। अब त्यो कम्पनीमा त हजुरको थोरै पैसाले पनि मान्छेहरूले सेयरहरूमा लगानी हालेर अनि सेयर एकुमुलेट गर्न सके। अब दिनमा दैनिक भल्युम आइरहेछ 3 अर्ब 4 अर्ब, अब हाई क्याप कम्पनी त चल्दैन, सो लो क्यापहरूमा थोरै पैसा आउँदाखेरि नि मोमेन्टम आउँछ। सो सप्लाईहरूको कुरा छ, तपाईँको कर्पोरेट कस्तो छ त त्यो अर्गनाइजेसन, म्यानेजमेन्टको कुरा छ, त्यो कम्पनीको पर्फर्मेन्स छ। अब कुनै कम्पनीले 5 वर्ष राम्रो डिभिडेन्ड दिएको छ भने त्यो कम्पनीको प्राइस अभियसली राम्रो हुन्छ। सो यो फ्याक्टरहरूले चाहिँ धेरै एफेक्ट गर्छ।
जस्तो आम मानिसहरूले चाहिँ नि यो सेयर बजारमा लागेर होइन अन्य पेसा व्यवसाय नगरिकन पनि चाहिँ नि सक्रिय रूपमा लागेर चाहिँ यसमा आम्दानी गर्न सक्ने अथवा भनौँ
गुजारा चलाउन सक्ने होइन, त्यो लगानीबाट राम्रो खालको प्रतिफल हासिल गर्न सक्ने अवस्था चाहिँ कतिको छ?
मान्छेले जति इन्भेस्ट गर्छ त्यति रिटर्न पाउने हो। मैले भने अब हजुर एउटा सानो लगानीकर्ता भइसिन्छ, एउटा आम लगानीकर्ता भइसिन्छ भने हजुरले ठिक छ, हजुरको स्यालेरी छ नत्र थोरै थोरै पकेट मनी आउँछ अरे, अब एउटा युवाको हिसाबले थोरै थोरै पकेट मनी आउँछ भने म रात रात धनी हुन्छु भनेर नसोचे हुन्छ, किनकि it takes time, compounding हो तपाईँको लगानी। आज तपाईँले बिरुवा रोपेर पानी हालेपछि त्यो रुख बन्न समय लाग्छ, त्यसबाट फल आउन समय लाग्छ। सो त्यसै गरी सेयर बजारमा पनि हजुरको इन्भेस्टमेन्ट कति छ त्यसको रिटर्न अनुसार त्यही अनुसार रिटर्न आउँछ, हजुरको रिस्क क्यापेसिटी कति छ त्यो अनुसार रिटर्न आउँछ। अब एउटा युवाले जसको एउटा नर्मल सेभिङ्स छ, नर्मल भनौँ न, उहाँहरूले 5,000देखि पनि स्टार्ट गर्यो भने सेयर बजारमै ठिक छ, हजुरको सेयरहरू सही सही किता किन्न सट्टा 10 रुपियाँको म्युचुअल फन्ड किन्नुहोस्, 10 रुपियाँको म्युचुअल फन्डले स्टार्ट गर्नुहोस्, हजुरको लगानीको डिसिप्लिन बनाउनुहोस्। हरेक महिना अब सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेर हुन्छ, एसआइपी भनेर, एसआइपीमा हरेक महिना 5-5 हजार राख्नुभयो भने हजुरको 5 years down the line, 10 वर्ष डाउन the line हजुरको त्यो इन्भेस्टमेन्ट त धेरै ठुलो हुन्छ। त्यसको कम्पाउन्ड हुँदै गर्दा जाँदै गर्दा कम्पाउन्ड हुँदै गर्दा त्यसमै ब्याज खाँदै फेरि त्यो रिइन्भेस्ट गर्दा त हजुरको धेरै ठुलो अमाउन्ट हुन्छ। एभ्री मन्थ 10,000 15,000 मान्छेले इन्भेस्ट गर्न सक्यो भने, तर त्यो इन्भेस्टमेन्टको लागि हजुरले अब भनौँ न आफै एनालाइसिस चाहिँ गर्नुहोस्, नत्र कोही जान्ने मान्छेहरूसँग पनि सल्लाहहरू चाहिँ लिने गर्नु। हल्लाको भरमा पर्दा पनि एक्चुअल के हो त, राइट कुरा के हो त, त्यो सोचेर हजुरहरूले लगानी गर्नु भने त लङ टर्म त फाइनेन्सियल सेक्टरमा पैसा कमाउने त यही हो हजुरको।
अहिले चाहिँ हाइड्रोमा चाहिँ लगानीको लागि चाहिँ आम मानिसहरूको आकर्षण चाहिँ देखिन्छ होइन, र बजार पनि अहिले त्यहाँ चाहिँ अलिकति सुरक्षित हो कि भन्ने खालको परेको पनि छ होइन।
हजुर हजुर
यो सूचकाङ्कहरूले पनि त्यो चाहिँ दर्शाउँछ। तत्कालै यो फेरि डाइभर्स पनि हुन सक्ला अथवा चाहिँ नि स्थिर पनि रहन सक्ला।
हजुर।
कुन क्षेत्रमा चाहिँ लगानी गर्दा चाहिँ बेटर हो भन्ने सन्दर्भमा यहाँको सुझाव चाहिँ के छ?
म चाहिँ के भन्छु भन्दाखेरि इन्डिभिजुअलहरूलाई लगानी गर्दाखेरि हामीले don't keep all eggs in your basket भन्छ कि, सबै अन्डा एउटै बास्केटमा नराख्नुहोस्, फुट्न सक्छ होइन तपाईँको। त्यही भएर आफ्नो पोर्टफोलियो जहिले डाइभर्सिफाई गर्नुपर्छ। अब हजुरले हाइड्रोको कुरा गर्नुभयो, हाइड्रो पावरमा नि हामीले धेरै कुरा हेर्नुपर्छ। त्यो हाइड्रो पावरको इलेक्ट्रिसिटी जेनेरेट गर्ने लाइसेन्स कति बाँकी छ त, 15 वर्ष बाँकी छ कि 20 वर्ष बाँकी छ कि, त्यो हाइड्रो पावरको उसले कति उत्पादन गरिरहेछ त, बिजुली कति बेचिरहेछ त, अफ सिजन प्राइम सिजन, अनि हाइड्रोको पर मेगावाट कस्ट कतिमा बनेको छ। धेरै कुराहरू हुन्छ हाइड्रो पावरमा हेर्दाखेरि नै हजुरको लगानी गर्दाखेरि त्यसले एक्चुअलमा पैसा बनाइरहेछ त, त्यसको डेप्ट कति बाँकी छ। हामीले यो कुराहरू त मेन हजुरको हाइड्रोले त बिजुली बेचेरै पैसा कमाउने हो। सो त्यो कुराहरू लगानीकर्ताहरूले लगानी गर्दा चाहिँ ध्यान दिनुपर्छ, किनकि तपाईँको हाइड्रोको पावरको एउटा त कन्स्ट्रक्सन फेज हुन्छ, त्यो कम्प्लिट भएपछि उसले बिजुली बेच्न पाउने हो। उसँग जुन बाँकी भएको म्याद छ त्यो म्यादमा उसले बिजुली बेचेर आफ्नो लगानी उठाउन सक्छ कि सक्दैन, त्यो कुराहरू अन्डरस्ट्यान्डिङहरू चाहिँ धेरै व्यक्तिहरूमा त्यो अवेरनेस छैन। हाम्रो देशको भविष्य बिजुली हो, तर त्यसमा नि राम्रो हाइड्रो पावर कम्पनीजहरूमा हामीले लगानी गर्नुपर्छ हजुरको। तर हाइड्रो पावर भनेरै हाइड्रो पावरमै लगानी गर्ने भनेर हुँदैन, सेक्टर वाइज डिफ्रेन्सिएट गर्नुपर्छ। म चाहिँ के भन्छु भन्दाखेरि इन्डिभिजुअलहरूलाई नत्र कुनै व्यक्ति जसलाई सेयर बजारमा लगानी गर्नु छ भने माइक्रो फाइनेन्स सेक्टर छ, ब्याङ्किङ सेक्टर छ, हाइड्रो पावर सेक्टर छ, त्यस्तै अरू सबै सेक्टरमा आफ्नो पुँजी अलिअलि डाइभर्सिफाई गर्नुहोस्। किनकि एभरेज रेटमा हेर्दा त नेप्से त पास्ट इयर जहिलेदेखि स्टार्ट भयो एभरेज रेटमा 12-15% त उसले एभरेजमा रिटर्न दिएको छ। आफ्नो पोर्टफोलियो इन्डेक्स वाइजै डिभाइड गरिदिनु भयो भने हजुरले लङ रनमा जहिले पनि जित्नुहुन्छ। सो लगानी गर्दाखेरि हाइड्रोमै मात्रै लगानी गर्छु भनेर हुँदैन। आफ्नो पुँजी छ, 3 लाख छ, 5 लाख छ, जति हुन्छ आफ्नो त्यही अनुसार डिभाइड गर्नुहोस् पुँजी चाहिँ। त्यही अनुसार ब्याङ्कमा छुट्याउनुहोस्, फाइनेन्समा छुट्याउनुहोस्, जुन कम्पनीले पर्फर्म गरिरहेको छ हाइड्रो पावरमै छुट्याउनुहोस्, होटलमा छुट्याउनुहोस्। तपाईँले चाहिँ त्यसले के हुन्छ, तपाईँले लर्निङ पनि गर्नुहुन्छ, किनकि ओन्ली फाइनेन्सियल लर्निङ त होइन, फाइनेन्सियल प्रफिट त होइन, हजुरले त्यो सेक्टरको नेचर बुझ्नुहुन्छ, त्यो सेयरको नेचर बुझ्नुहुन्छ, एउटा फाइनेन्सियल लर्निङ पनि हुन्छ कसरी पर्फर्म भइरहेछ त। जहिले पनि सेफ साइड पनि होइसिन्छ, किनकि एउटै सेक्टरमा तपाईँले पैसा गएर हाल्नुभयो भने भोलिपल्ट त्यही सेक्टरमा करेक्सन आइदियो भने अल टाइम हाईबाट हजुरलाई त हजुर त रिस्कमा हुन्छ। सो त्यही भएर चाहिँ पोर्टफोलियो डाइभर्सिफाई गर्नुपर्छ।
यो सेयर बजारमा चाहिँ जुन प्राइमरी र सेकेन्डरी मार्केट छ, यो बिचको भिन्नताहरू चाहिँ के कस्ता छन् अथवा भनौँ लगानीका हिसाबले चाहिँ अवसरका हिसाबले होइन, फाइदाका हिसाबले चाहिँ कुन चाहिँ उपयुक्त छ?
अब आइपिओ भनेको चाहिँ इनिसियल पब्लिक अफरिङ हो। यो चाहिँ प्राइमरी मार्केटमा पर्छ। प्राइमरी मार्केटमा सरल हिसाबले बुझ्दाखेरि लेम्यानले बुझ्ने हिसाबले म हजुरलाई बुझाउँछु। जब कुनै कम्पनीलाई उसलाई पुँजी चाहिन्छ, उसले चाहिँ के गर्छ भन्दाखेरि अब गभर्मेन्टबाट अप्रुभल पुँजी उठाउनको लागि आइपिओ भनेर आइपिओ इस्यु गर्छु म आफ्नो सर्टेन लगानी कम्पनीको चाहिँ पोर्सन म पब्लिकहरूलाई इस्यु गर्छु भनेर उसले एउटा पुँजी छुट्याएर आफ्नो कम्पनीको पब्लिकलाई बाँड्ने भनेर डिसिजन लिन्छ। पहिला पहिलादेखि नै 100को रेटमा हुन्थ्यो, हजुरको 100को दरले हुन्थ्यो। अनि अहिले त हजुरको प्रिमियममा पाउँछ, त्यो पनि प्रिमियममा ओपनिङ हुन्छ कहिले। अनि आइपिओ भनेको चाहिँ आइपिओ र एफपिओ त्यसमा पर्न गयो, फर्दर पब्लिक अफरिङ। सेकेन्डरी बजार भनेको चाहिँ जुन त्यो आइपिओ हुन्छ त्यो चाहिँ बेच्ने कता त, त्यो चाहिँ दोस्रो बजारमा बेच्ने। आइपिओमा पैसा हाल्दा पैसा कम्पनीलाई गयो, दोस्रो बजारमा किनबेच गर्दा पर्सन टु पर्सन हजुरको सेयरको जुन अब किनबेच हुन्छ जुन रेटमा, त्यो चाहिँ त्यहाँ गएर दोस्रो बजारमा सेकेन्डरीमा गएर ट्रेडिङ हुन्छ। इन्डिभिजुअलहरूले चाहिँ आइपिओ मात्रै हाल्छन्, किन भन्दाखेरि 100को ओपनिङ रेन्जै जुन जहिले अब लिस्टेड भएर जहिले अब कारोबार हुन्छ हजुरको ओपनिङ रेन्जै अब 200, 300, 400, 500 त्यसरी हुन्छ। त्यही भएर मान्छेहरू सेक्योर्ड हुन्छन्। अनि पहिलेदेखि हजुरको आइपिओ लाइन भरेर लाइन बसेर मान्छेहरूले बिहानदेखि नै 3-4 घन्टा आइपिओहरू हाल्ने गरेका थिए। त्यही भएर धेरै मान्छेले सिग्निफिकेन्ट अमाउन्ट पैसा कमाए आइपिओ भरेरै, 10-10 किताब भरेरै, 10-10 किताब भरेरै हजुरको 10 लाख 15 लाख मान्छे रकमको अमाउन्ट बनाउने मान्छेहरू छन्। सेकेन्डरीमा नलागेको कारण चाहिँ व्यक्तिहरू पहिला अवेरनेस थिएन, जुन अहिले एक्टिभली मान्छेहरू लगाइरहेछन्, पहिला त्यति अवेरनेस थिएन। अनि अवेरनेस नभएपछि डर हुन्छ, आफ्नो पैसा गुमाउने रिस्क हुन्छ। अनि जहिले बजारमा एउटा हिसाबले हजुरको बजार घट्यो, मान्छे डुब्यो, यस्तो भयो उस्तो भयो भनेर कुराहरू सुन्न पाइन्छ। त्यही भएर सेकेन्डरीमा चाहिँ मान्छेहरूले त्यसरी लगानी गर्दैन थिए। अहिले चाहिँ हजुरको एक्टिभली सेकेन्डरीमा पनि मान्छेहरूले हामीले डेली बेसिसमा अहिले हेर्ने हो भने मान्छेहरू धेरै एक्टिभ छन् सेकेन्डरीमा चाहिँ।
यो राजनीतिदेखि लिएर विश्वको परिवेशले समेत चाहिँ सेयर बजारलाई चाहिँ प्रभावित पार्ने गर्दै आएको छ होइन। मुख्य रूपमा चाहिँ के के चिजहरूले अथवा भनौँ ती फ्याक्टरहरू तत्त्वहरूले चाहिँ नि यो सेयर बजारलाई चाहिँ मुख्य रूपमा चाहिँ प्रभावित पार्छन् त?
अब मेन त हजुरको देशको इकोनोमी कस्तो भइरहेछ, अर्थतन्त्र कस्तो छ त, मेजर फ्याक्टर हजुरको त्यही हो। अर्थतन्त्र राम्रो चलिरहेछ भने, देशको इकोनोमी राम्रो छ भने, पोजिटिभ गइरहेछ भने हजुरको सेयर बजार अभियसली पोजिटिभै हुन्छ। त्यो सर्ट टर्ममा नदेखियो भने एउटा लङ टर्ममा हामीले क्यालकुलेट गर्ने हो भने कुन फ्याक्टरले बजारको पोइन्ट घट्नु भनेको मात्र बजार घट्नु हो र, अङ्कले मात्र घट्नु भनेको बजार घट्नु हो र, बजारमा नयाँ कम्पनी लिस्ट हुनु भनेको चाहिँ बजारको पोजिटिभिटी होइन र, हामीले त्यो कुराहरू फ्याक्टरहरू हेर्नुपर्छ। अब बजार घट्नु कारणहरू, एफेक्ट हुनु कारण, बढ्नु कारणहरू डिफ्रेन्ट हुन्छन्। पोलिटिकल कुरा अभियसली हुन्छ, मास साइकोलोजी भन्ने कुरा हुन्छ, त्यसपछि इन्डिभिजुअल कम्पनीजहरूले कसरी पर्फर्म गरिरहेछ, राम्रो इन्भेस्टमेन्टहरू आयो, अब होटल सेक्टरहरूमा भनौँ न राम्रो बिजनेस भयो भने अभियसली हजुरको त्यो कुराहरूले साइकोलोजी मान्छेलाई इफेक्ट गर्छ अनि त्यतातिर लगानी अभियसली डाइभर्सिफाई हुन्छ। त्यसरी नै बिजुली धेरै बेचिरहेछ भने हाम्रो देशले त्यस्तोले पनि हाइड्रो पावरहरू सेक्टरहरूलाई इफेक्ट गर्छ।
जुन यो नीति नियम र नियमनको कार्य छ, यसमा सरकारी स्तरबाट अहिलेसम्म भएका कार्यहरूलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
सेक्युरिटी बोर्ड अफ नेपालले गभर्न गर्छन्, नेप्सेले गभर्न गर्छन्। कुनै पनि इलिगल एक्टिभिटिजहरू हुन थाल्यो भने, कुनै पनि अब अनइथिकल एक्टिभिटिजहरू हुन थाल्यो भने बजारमा, त्यसमा चाहिँ हजुरको जहिले पनि एनआरबीको चाहिँ निगरानी हुन्छ। यो हजुरको डेभलप हुँदै जाने हो, बजारमा कस्तो छ इन्भाइरोमेन्ट त्यो हेर्दै जाने हो, हजुरको पोलिसिजहरू कुन हिसाबले बन्दै जाने हो। जस्तो क्यापिटल खोल्नको लागि कति पुँजी चाहियो त, त्यो डिभिजन ब्रोकर खोल्न कति पुँजी चाहियो, ब्रोकरमा क्यापिटल खोलेर लगानीकर्ताहरूले अरूमा लगानी गर्न पाउने कि नपाउने, कुनै कम्पनीको हाइड्रो पावर नत्र कुनै सेक्टर वाइज कम्पनीको डाइरेक्टरहरूले लगानी गर्न पाउने कि नपाउने, कुन कुन सेक्टरमा ट्रेडिङ गर्न पाउने कि नपाउने, त्यस्तै गरी कस्तो कम्पनीले आइपिओहरू पाउनुपर्छ, कुन हिसाबले आइपिओहरू इस्यु गर्ने, त्यसमा हजुरको लगानी क्षेत्रमा जाँदाखेरि त्यसमा सेवन, नेप्से, एनआरबी सबैको हात हुन्छ। रेगुलेटरी वाइज चाहिँ पोलिसिस मेकिङदेखि लिएर हजुरको उसलाई डेभलप गर्ने, एडभान्समेन्ट गर्नेमा चाहिँ।
लगानी पूर्व चाहिँ जुन सचेतता अपनाउने सन्दर्भ छ, यसमा चाहिँ मानिसहरू जस्तो चाहिँ हाम फालेर जाने भनिन्छ नि, त्यो खालको ट्रेन्ड पनि कता कता हो कि भन्ने देखिन्छ होइन। फलान त सेयरमा लागेको छ, उसले कमायो अरे भनेर पनि जाने खालको एक खालको चाहिँ त्यो सिनारीहरू पनि देखिन्छ। लगानीकर्ताहरू चाहिँ कतिको जागरुक अथवा भनौँ सचेत भएको चाहिँ पाइन्छ?
बजारमा जहिले पनि रिस्क हुन्छ। हेर्नुहोस्, जहिले पनि सेयर मार्केटमा रिस्क हुने कारणले नै बेसी रिटर्न छ। मान्छेले लगानी गर्ने हो, बेसी रिवार्ड छ, बेसी रिस्क छ। सेयर मार्केटमा रिस्क नभए भए फिक्स डिपोजिट भन्ने प्रडक्ट संसारभरि हुँदैन थियो। तर त्यसमा के हुन्छ भन्दाखेरि आफूले लगानी गर्दाखेरि आफ्नो पैसाको जिम्मा आफूले जहिले पनि प्राथमिकता राख्नुपर्छ आफ्नो पैसाको जिम्मा। किनकि इन्डिभिजुअल लेभलमा हजुरको हेर्ने हो भने, ग्रुपभन्दा नि इन्डिभिजुअली हेर्ने हो भने तपाईँको रिस्क लिने क्षमता र मेरो रिस्क लिने क्षमता डिफ्रेन्ट हुनसक्छ। तपाईँको ग्रिड लेभल, तपाईँको प्रफिट क्यापेसिटी र मेरो प्रफिट क्यापेसिटी डिफ्रेन्ट हुनसक्छ। अब कोही 3 लाखमा आतिँदैनन्, कोही 3 करोडमा आतिँदैनन्, कोही फेरि त्यही 1 लाखमा आतिन्छ। त्यो त आफ्नो इन्डिभिजुअल आफ्नो पुँजी क्यापेसिटी कति छ, मैले कति रिस्क लिन सक्छु, मैले यो लगानी मेरो लागि कति इम्पोर्टेन्ट हो त, त्यो मान्छेहरूले व्यक्तिले आफैले एनालाइसिस गर्नै पर्छ। हामी जति पनि अवेरनेसहरू दिन्छौँ बजारमा, कम्पनीको अब नेटवर्थ हिसाबले यो कम्पनी ठिक छ छैन, कुनै इन्डस्ट्री ठिक छ छैन, बजार योतर्फ गइरहेछ, तर at the end of the day हजुरको इन्डिभिजुअलले जसले आफूले सेयर कारोबारहरू गरिरहनु भएको छ उहाँले चाहिँ आफ्नो पुँजीको चाहिँ आफै संरक्षण चाहिँ गर्न सिक्नुपर्छ। मलाई कति भए नाफा भयो मलाई पुग्छ त, मैले कति रिस्क लिन सक्छु त। त्यसको लागि चाहिँ हजुरको के भइरहेछ भन्दाखेरि पहिला जुन मान्छेहरू के थियो भन्दाखेरि लिमिटेड नम्बर अफ पार्टिसिपेन्ट्स थियो दोस्रो बजारमा। अनि लिमिटेड नम्बर अफ पार्टिसिपेन्ट्स हुँदा के थियो भन्दाखेरि लिमिटेड डिस्ट्रिब्युसन थियो बजारमा सेयरहरूको। सप्लाई र डिमान्ड त जति धेरै सप्लाई भयो त्यति डिस्ट्रिब्युट हुन्छ। पहिला त्यो खासै थिएन। अहिले के भयो, मान्छेहरू घर घरबाट हजुरको अनलाइनबाट ट्रेडिङ गर्न सिकेर उहाँहरूले यो कम्पनीको फन्डामेन्टल के छ त, त्यो कम्पनीले एक्चुअल पैसा कमाएको छ कि छैन, त्यो कम्पनीको टेक्निकल के छ त, टेक्निकल भनेपछि तपाईँको जुन चार्टहरू हुन्छ त्यो सबै अहिले घर घरमा 50-60 वर्षको व्यक्तिहरूले पनि हेर्न सिकिसक्नुभयो। त्यो भनेको हाम्रो बजार त अवेरनेसतर्फ लागिरहेको, अहिले किन्नुहुन्छ कि हुँदैन समय ठिक, त्यो आफै विश्लेषण गरेर हजुरको क्लासेसहरू जोइन गरेर, फन्डामेन्टल क्लासेसहरू जोइन गरेर, टेक्निकल क्लास जोइन गरेर सबै आफै पनि सिकिरहेछन्। अनि त्यो पार्टिसिपेन्ट्स हजुरको रेगुलर बढिरहेछ। अनि त्यो not only हजुरको 11-12 पढ्ने हाम्रो स्टुडेन्टहरूदेखि लिएर जब गर्ने 50 वर्ष माथिको व्यक्तिहरू पनि होइसिन्छ।
भनेपछि अहिले जागरण चाहिँ भएको छ, क्रमिक रूपमा यो सुधार हुँदै गएको छ भनौँ होइन।
हजुर, भएको छ। हजुर
यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले सेयर बजारसँग सम्बन्धित रहेर चाहिँ कुराकानीहरू गऱ्यौँ र आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो सेयर बजार विश्लेषक प्रजेश सागरज्यू। विशेष गरी हामीले चाहिँ अहिलेको बजार अवस्था के कस्तो रहेको छ र विशेष गरी सेयर बजारमा चाहिँ लगानी गर्दै गर्दाखेरि के कस्ता कुराहरूमाथि चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने लगायतका विविध सवाल उप केन्द्रित रहेर चाहिँ उहाँसँग कुराकानीहरू गऱ्यौँ। यसै गरी अर्को श्रृङ्खलामा अन्य कुनै विषयवस्तु र अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ म लगायत सम्पूर्ण युनिट बिदा माग्न चाहन्छ। नमस्कार।